सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, आज म तपाईको स्वास्थ्यप्रति सचेत रहँदै यो विशेष स्वास्थ्य सामग्री बोकेर आएको छु। चुरोट छोड्न सक्नुभएको छैन, यी 6 उपाय गर्नुस्, तपाईले जरुर चुरोटबाट मुक्ति पाउनुहुन्छ। आजको शीर्षक, सबैभन्दा पहिला हाम्रो च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिको चाहना र कामना जोड्दछु। करिब 10 मिनटभन्दा केही समय बढी तपाईसँग रहनेछु र तपाईको जीवन उपयोगी विशेष सन्दर्भहरू बोकेर ल्याउने क्रममा आज मैले चुरोट छोड्नका लागि 6 टिप्स, चुरोटबाट टाढा रहने 6 टिप्सहरू बोकेर आएको छु। ध्यानपूर्वक यो भिडियो अन्तसम्म हेरिदिनु होला, तपाईका लागि महत्त्वपूर्ण छ। तपाईले यदि चुरोट सेवन गर्नुहुन्न भने पनि तपाईको घर परिवारको कोही सदस्य चुरोटको लतबाट टाढा रहन सक्नुभएको छैन होला, उहाँलाई सहयोगी सिद्ध हुन सक्छ। सेयर गरिदिनुहोस्। आजकल अधिकांश मान्छे धुम्रपान गर्छ। युवाहरूमा त यो समस्या अझ बढी मात्रामा छ, धेरै मात्रामा रहने गरेको छ। यो चुरोटको लत भएको मान्छे युवाहरूका लागि धुम्रपान गर्नु सौख र स्टाइलमा पर्ने गरेको छ आजभोलि भन्दा पनि फरक नपर्ला। धुम्रपानको लतमा आम मानिस वा युवा मात्र होइन, कलाकार, खेलाडी, कर्मचारी, नेता सहित स्वास्थ्य क्षेत्रका मानिस पनि पर्ने गरेका छन्। यो कुरा दुई मत छैन। तर एकाएक अथवा एक पटक धुम्रपानको लत लागेपछि यसलाई छुटाउन भने निकै कठिन हुन्छ, बहुत गाह्रो हुन्छ। धुम्रपान नराम्रो हो भनेर जान्दा जान्दै पनि कतिपयलाई यो लत त्याग्न बहुत कठिन भइरहेको हुन्छ अथवा सम्भव भइरहेको हुँदैन कि धुम्रपानको लत त्याग्नका लागि। साथीभाइको लहर लहरमै कहिलेकाहीँ बहुत टेन्सन हुँदा यसले टेन्सन दूर गर्छ, खा त भनेर साथीभाइ सहयोगीले, मैले बताइरहेको छु तपाईँलाई, सहयोगीलाई चाहिँ अथवा साथीभाइको अनुरोधमा चाहिँ चुरोट खान सिक्यो। सिकेपछि आज आज भोलि भोलि गर्दा गर्दै त्यो एउटा लत बनिसक्यो कि चुरोटको तलतलले हामी एकछिन पनि बस्न सक्दैनौँ। यस्तो समस्या धेरैलाई छ। अहिले चाहिँ त्याग्न नै, यसको लत त्याग्न नै सम्भव भइरहेको हुँदैन। त्यसैले धुम्रपानको तलतल हटाउन तपाईँलाई केही टिप्सहरू दिन गइरहेको छु, महत्त्वपूर्ण टिप्सहरू, जुन टिप्सहरू तपाईँले सजिलै आफ्नै घर वरपर आसपासमा रहने सामग्रीहरू प्रयोग गरेर बुझ्नुभयो नि, तपाईँले चुरोटको लतलाई त्याग्न सक्नुहुन्छ। ध्यानपूर्वक तपाईँले सबैभन्दा पहिलो कुरा त इच्छा शक्ति हुनु पर्यो। फेरि इच्छा शक्ति नै छैन तपाईँले श्रीमतीको लागि, बा आमाको लागि, छोराछोरीका लागि, अरू कसैका लागि चाहिँ चुरोट त्याग्ने हो भने चाहिँ त्यो मैले केही पनि भन्नु छैन। यदि भित्री हृदयदेखि नै तपाईँ आफू नै चुरोटको लतबाट टाढा रहन चाहनुहुन्छ भने तपाईँले यी 6वटा टिप्सहरू मैले दिँदैछु, ती टिप्सहरू तपाईँले प्रयोग गर्नुभयो भने साँच्चीकै तपाईँले आज आज भोलि भोलि चट्टै त्यो सुई लगाए जस्तो होइन, टाउको दुखेर निम्स खाए जस्तो, सिटामोल खाए जस्तो त नहुन सक्छ, तर तपाईँले नियमित रूपमा प्रयोग गर्नुभयो, त्यसको तलतल घटाउँदै लानुभयो भने जरुरी 6 चिज, 6 टिप्सबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। तर सबैभन्दा पहिला तपाईँसँग इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति नै छैन, अरूको करकापका भरले मैले कोसिस गरेँ सकिनँ, आफूभित्रको तलतललाई तपाईँ मार्न सक्नुहुन्न अनि अरूका लागि चुरोट छोड्न चाहिँ सकिँदैन। समस्या यहीँनिर भइरहेको हुन्छ। सबैभन्दा ठुलो जड भनेको नै यही नै हो। यो जडलाई उखेलेर कसरी फाल्ने त भनेपछि म चुरोट छोड्छु, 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 यसरी उसरी जसरी भए पनि म चुरोट छोड्छु। तपाईँमा सबभन्दा पहिला त्यो चाहना आउनु पर्यो। एक सरको चुरोटले मान्छेको कति मिनट आयु घट्छ भन्ने कुरा तपाईँलाई थाहा होला। अब त्यसो भन्दैमा चुरोट नखाने मान्छे बाँच्छ त भन्ने फेरि प्रतिप्रश्न तपाईँले गर्नुहोला। ऊ के सधैँ सधैँ बाँच्छ, सधैँभरि बाँच्छ भन्ने प्रश्नहरू पनि कति मित्रहरूबाट आउन सक्छन्। यो भनेको गलत सोच हो है। हामीलाई जब रोगले सताउँछ, जब हामी मृत्युको मुखमा पुग्छौँ, त्यति बेला हामीलाई 2 मिनट बढी बाँच्नु पनि हाम्रो लागि ठुलो उपलब्धि हुन्छ, ठुलो कमाई जस्तो लाग्छ, ठुलो खुसीको विषय बन्छ। त्यसैले समादरणीय मित्र, इच्छा शक्ति जगाउनुहोस्, चुरोटको लतलाई त्याग्ने प्रण आजैबाट गर्नुहोस्। म 6वटा टिप्स तपाईँलाई दिन्छु। सबभन्दा पहिलो नम्बरमा दालचिनी चबाउने। चुरोटको लत बसेकाहरूलाई बारम्बार चुरोटको तलतलले सताउँछ, यो कुरा दुई मत छैन। के गरौँ, कसो गरौँ, के खाम के खाम भइरहन्छ। त्यो चुरोटमा भएको निकोटिनको मात्राले गर्दा हामीमा तलतल जगाइदिन्छ। यस्तो अवस्थामा दालचिनीको एक टुक्रा मुखमा राखेर चबाइरहनु लाभदायक हुन्छ। दालचिनीको स्वादले निकोटिन सेवन गर्ने चाहनालाई घटाउँछ। दालचिनीको टुक्रा मुखमा हाल्नुहोस् अनि चबाइरहनुहोस्, मुख खाली नराख्नुहोस् क्या।
अनि त्यो चबाइरहँदा बिस्तारै आज भोलि पर्सि गर्दा गर्दै त्यो तपाईँको निकोटिनको स्वाद हुन्छ नि, तपाईँमा पहिला चुरोटभित्र भएको निकोटिनको स्वादले तलतल जगाइरहन्थ्यो, त्यो स्वादलाई बिस्तारै मेटाउँदै लान्छ। अहिलेका अहिले होइन, बिस्तारै रहिजान्छ। तपाईँले केही समय धैर्यतापूर्वक बेस्वाद भए पनि, तपाईँलाई तलतल लागे पनि त्यो चिजलाई सबभन्दा पहिला तपाईँले त्याग त्यसरी प्रयोग गर्नुहोस्, दालचिनी प्रयोग गर्नुहोस्, त्योबाट पनि तपाईँ टाढा रहन सक्नुहुन्छ। अर्को नम्बरमा अमला चुस्ने। चुरोट पिउन मन लागेको बेला एक टुक्रा अमला चुस्नु पनि निकै उपयोगी हुन्छ। अमलाबाट त पर्याप्त भिटामिन सी पाइन्छ, अझ अर्को फाइदा पनि छ। यसका लागि अमलाको टुक्रामा चाहिँ नुन मिसाएर, खास गरी अमला बोइल गर्यो, बोइल गरेर अमलामा अलिकति नुन हालेर बोइल गर्ने र त्यो घाममा सुकाउने। त्यसपछि त्यो कुनै भाँडोमा बट्टामा राखेर त्यसलाई दैनिक रूपमा जसरी तपाईँले चुरोट खानुहुन्थ्यो त्यसै गरी तपाईँलाई तलतल लागेको बेलामा अमलाको टुक्रा चट्ट मुखमा हाल्यो, च्याप्ने। त्यसरी तपाईँले त्यो निकोटिन घटाउन सक्नुहुन्छ। भिटामिन सीले निकोटिन सेवन गर्ने चाहनालाई कम गर्छ, बुझ्नुभयो नि? यसको कारण यहाँनिर आएर जोडिन्छ। फेरि अमला चुस्दाखेरि तपाईँको शरीरमा जुन निकोटिन हुन्छ, चुरोटको सर्कोबाट तपाईँले निकोटिन जसरी लिइरहनु भएको हुन्छ, त्यो तलतल चुरोट नखाँदा तलतल जाएको हुन्छ, त्यो स्वादलाई चाहिँ, त्यो चाहनालाई चाहिँ घटाउँदै लान्छ बिस्तारै अमलाको टुक्राले पनि है। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अब नम्बर 3, बोजोको टुक्रा चपाउने। बोजो एक बहु उपयोगी औषधि हो अथवा बहु औषधीय गुण सम्पन्न वनस्पति हो बोजो। यो धेरै औषधिहरूमा प्रयोग हुने चिज हो, धेरै औषधिको रूपमा काम गर्छ बोजोले। तसर्थ बोजोको टुक्रा गोजीमा राखेर चुरोट सेवन गर्न मन लागेको बेला एक टुक्रा बोजो चपाउँदा चुरोट पिउने चाहना आफै बिस्तारै कम भएर जान्छ। तपाईँले चुरोटको खिलीको सट्टा अब बोजो मुखमा हाल्ने बानी बसाल्नुहोस्। चुरोट सल्काउने बेलामा, चुरोट सल्काउने समयमा तपाईँले बोजोको टुक्रा मुखमा हालेर चबाउने गर्न सक्नुहुन्छ। यो पनि तपाईँ हाम्रै घरमा आँगनमा अथवा तपाईँ हाम्रै खेतबारीमा बोजो पनि पाइन्छ। चाहना राख्नुभयो भने अहिले विभिन्न आयुर्वेदिक पसलहरूमा होइन, ठाउँ ठाउँमा किन्न पाइन्छ। अब अर्को नम्बर चुइगम चपाउने। यदि तपाईँलाई तत्काल चुरोट पिउने मन लाग्यो, यदि त्यो अवस्था छ भने एक दुईवटा चुइगम मुखमा राखेर चपाउन थाल्नुहोस्। यसले तपाईँको मुखलाई व्यस्त पार्नुको साथै साथै चुरोट पिउने ध्यानबाट अलग राख्दछ। बुझ्नुभयो नि? जसरी चुरोटको खिली र चुरोटको बट्टा तपाईँको प्याकेटमा, तपाईँको खल्तीमा हुन्थ्यो नि, त्यसको सट्टा तपाईँले दुई चारवटा चुइगम चाहिँ पकेटमा राख्नुहोस् होइन। जतिखेर चुरोटको तलतल लाग्छ टक्क चुइगम झिक्नुहोस् अनि चपाउनुहोस्। बिस्तारै त्यो आफ्नो बानी बनाउनुहोस् चुइगमको। अब चुइगममा तपाईँले फेरि चिनीको मात्रा, सुगरको मात्रा बढी हुन्छ, सुगरका रोगीहरूले खान हुन्न भन्ने कुरा कहीँ कतै आउन सक्छ। सुगर फ्री चुइगम पनि आउँछ अहिले, सुगर नहालेको चुइगमहरू पनि पाइन्छ बजारमा। त्यसैले तपाईँले यसरी आफूलाई बदल्न सक्नुहुन्छ है। तपाईँमा इच्छा शक्ति चाहिँ हुनु पर्यो। मैले अघि भनिसकेँ, इच्छा शक्ति छ भने तपाईँलाई मैले चारवटा टिप्स दिइसकेँ। चारवटा टिप्समध्ये कुनै एउटा टिप्स प्रयोग गरेर त्यसलाई तपाईँले निरन्तर रूपमा अगाडि बढाउनु भयो भने, निरन्तर प्रयोग गर्नुभयो भने, निरन्तर साथीका रूपमा लिनुभयो भने पक्कै पनि तपाईँ चुरोटबाट मुक्ति पाउनुहुन्छ। अब नम्बर 5, प्रशस्त पानी। चुरोटको लत बसेकाहरूले दैनिक अनिवार्य 2 लिटरभन्दा बढी पानी पिउने गर्नुपर्छ। यदि शरीरमा प्रशस्त मात्रामा पानी पुगेमा यसले शरीर हाइड्रेट रहनुका साथै शरीरबाट डर लाग्दा टक्सिनलाई समेत बाहिर निकाल्न मद्दत गर्दछ, जुन एउटा डरलाग्दो टक्सिनमध्ये निकोटिन पनि पर्छ। यदि तपाईँले प्रशस्त पानी पिइरहनु भएको छ भने पनि तपाईँभित्र भएको टक्सिनलाई चाहिँ कम गर्दै लैजान्छ। पानीले पनि एउटा सहायक भूमिका निर्वाह गर्छ। बुझ्नु होला है तपाईँले एकदम। अब अर्को नम्बर मैले बताउँछु, छैटौँ तथा अन्तिम टिप्स हो तपाईँका लागि, मह चाट्नुहोस्। मह एकदमै चुरोट पिउने अथवा चुरोट पिउन मन लागेको छ तपाईँलाई, मानौ एक चम्चा मह चाट्नुहोस्, यो तलतल बिस्तारै कम हुँदै जान्छ। साथै महको सेवनले धुम्रपानबाट हुने हानि पनि कम गराउँछ, बुझ्नुभयो नि? त्यो नोक्सानी पनि कम गर्दै लैजान्छ। एउटा त तपाईँले खाइसकेको चुरोटबाट बनेको निकोटिनलाई घटाउन पनि महले काम गर्ने भयो, अर्को चाहिँ त्यो तलतल पनि घटाउँदै लान्छ। त्यसैले मह चुरोट किन्ने पैसाले 1 किलो मह किन्नुहोस्, चट्ट एक चम्चा खानुहोस्। त्यसले तपाईँको स्वास्थ्यलाई पनि हानि गर्दैन, फाइदा गर्छ।
हैन? त्यसले दिने पोजिटिभ प्रभाव पनि छँदैछ। त्यति मात्र नभएर त्यो तलतललाई पनि घटाउँदै लान्छ। दुवै हात लड्डु भने जस्तो दुवै कुरामा फाइदा पुग्छ। त्यसैले मेरो समादरणीय मित्र, यी 6 टिप्सहरूलाई तपाईले प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईले यो चुरोटबाट मुक्ति पाउन सक्नुहुन्छ। हामी चाहन्छौँ तपाईको कुनै पनि लत बिनाको जीवन बनोस्, कुनै पनि अम्मल बिनाको जीवन बनोस्, जुन अम्मल तपाईको स्वास्थ्यका लागि अहितकर होस्। त्यस्ता अहितकर खाद्य सामग्रीहरू अथवा तपाईको लागि अहित हुने चिजहरू तपाईलाई लत कहिले पनि नबसोस्, यही चाहना राख्दै तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिको कामना गर्दै हामी चाहन्छौँ कि कमेन्ट बक्समा मैले चुरोट छोड्ने प्रण गरेँ भनेर लेखेका कुराहरू, सत्य सामग्रीहरू, सत्य प्रतिक्रियाहरू हामी कमेन्ट बक्समा अपेक्षा राख्दछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.कम।